गणतन्त्रलाई खतरा पूर्व राजाबाट होइन, राष्ट्रपतिबाट छ।
यो प्रधानमन्त्री को सन्का र हुतिहारा प्रचण्ड र माधव नेपालको कारणले गर्दाखेरि आज हामीले यो हालत भोग्नु परेको हो। जति सक्यो त्यति छिटो महाभियोग लगाएर उहाँलाई राष्ट्रपतिबाट बाहिर निकाल्नुपर्छ। उहाँ शुद्ध रूपमा प्रधानमन्त्रीको सनकको कारणले, प्रधानमन्त्रीको लहरको कारणले, प्रधानमन्त्रीको अहङ्कारको कारणले गर्दा यो अवस्था आयो। अब झगडाको कारणले गर्दा, रडाको कारणले गर्दा आज सिङ्गो संसद गयो, देशले दुःख पाउने अवस्था भयो। यसको विरोध गर्ने र यसको प्रतिरोध गर्ने कुरा हाम्रो कर्तव्य हो, हामी गर्छौँ।
त्यही बेलामा यही बानेश्वरको सडकमा पटक पटक आएर हामीले भनेका थियौँ कि अब फेरि सङ्घर्ष गर्नु पर्दैन, व्यवस्था जोगाउन सङ्घर्ष गर्नु पर्दैन भनेर पटक पटक हामीले भनेका थियौँ। तर आज फेरि त्यही बेला आएको छ। आज फेरि तपाईँहरूलाई आह्वान गर्नुपर्ने बेला आएको छ। यो बेलामा यो संविधान जोगाउनका निम्ति, यो व्यवस्था जोगाउनका निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोगाउनका निम्ति हाम्रो गणतन्त्रलाई खतरा पूर्व राजाबाट होइन, राष्ट्रपतिबाट छ। हाम्रो लोकतन्त्रलाई खतरा चुनाव हार्नेबाट होइन, चुनाव जितेको प्रधानमन्त्रीबाट छ। यी सबैजना रक्षकको जिम्मामा बसेका भक्षकहरूबाट संविधान र व्यवस्था जोगाउनका निम्ति फेरि एकपटक तन्नेरी साथीहरूलाई आह्वान गर्नुपर्ने बेला आएको छ। म तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छु, तन्नेरी साथीहरूलाई आह्वान गर्न चाहन्छु। नेपालको हाम्रो दुर्भाग्य, नेपाल कम्युनिस्ट पार्टीले बनाएको एउटा सन्काहा प्रधानमन्त्रीको लहर र सनकको शिकार आज यो संसद भएको छ। यो प्रधानमन्त्रीको सनक र सन्काको शिकार भएको यो प्रतिनिधि सभालाई बिउताउने, यसलाई पुनर्स्थापित गर्ने हाम्रो लडाईँ जुन बाटोबाट हुन्छ यसलाई पुनर्स्थापित गर्ने लडाईँमा तपाईँहरू सबैको साथ रहन्छ भन्ने विश्वास व्यक्त गर्छु। यही बीचमा व्यवस्था विरोधी आवाजहरू बढ्न सक्छन्, तिनलाई बुझ्नका निम्ति पनि तपाईँहरूलाई आग्रह गर्छु। साथीहरूलाई कुनै अलमलमा नपर्दिन आग्रह गर्न चाहन्छु। काङ्ग्रेसका साथीहरूलाई यो बेलामा धैर्यतापूर्वक जिम्मेवारीका साथमा पार्टीले घोषणा गरेका सङ्घर्षका कार्यक्रमहरूमा सहभागी हुन तपाईँलाई म आग्रह गर्न चाहन्छु। र यो म अन्त्यमा फेरि तपाईँहरूलाई यही कुरा दोहोऱ्याएर भन्न चाहन्छु, यो सदन जसले प्रधानमन्त्री बनायो, जसको जिम्मा प्रधानमन्त्रीले लिनुभएको थियो, उनको सनकले, उनको लहरले, उनको अहङ्कारको कारणले गर्दा आज सदन जसरी भङ्ग भएको छ, अब हाम्रो प्रहार त्यही प्रधानमन्त्रीको सनकलाई हाम्रो प्रहार हो, त्यही प्रधानमन्त्रीको अहङ्कारलाई हाम्रो प्रहार हो। सदन विघटन गर्ने प्रधानमन्त्री र त्यो अपराधको साझेदारी हुने राष्ट्रपतिका विरुद्ध हाम्रो सङ्घर्ष हो। यो सङ्घर्षमा सबै न्यायप्रेमी जनताहरूको साथ रहन्छ र सबै न्यायप्रेमी जनताको साथको आधारमा फेरि एकपटक यो व्यवस्थामाथि आएका कालो बादललाई हामीले पन्छ्याउँछ भन्ने विश्वासको साथमा छोटो सूचनामा तपाईँहरू आइदिनु भयो। तपाईँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
छुटेछौँ हामी।
गगन दा, हुन त अघि हजुरले भनि पनि सक्नुभयो, वास्तवमा के मनमा लागेको छ र के भइरहेको छ राजनीतिमा?
यस्तो छ, यो एउटा सामान्य अवस्थामा प्रतिपक्षी दलको तर्फबाट नयाँ जनादेशका निम्ति जाने कुरा सधैँभरि एउटा स्वागतयोग्य कुरा नै हो, हुनुपर्ने पनि हो। तर दुईटा आधारहरू हामीले हेर्नुपर्छ। एउटा, हामीले यसरी संसदको स्थायित्वको प्रश्न चाहिँ हाम्रो अगाडि एउटा महत्त्वपूर्ण प्रश्न बनिसकेको छ। संविधान लेख्दै गर्दाखेरि बडो लामो छलफल गरेर, विचार गरेर नेपालका सन्दर्भमा हामीले केही विशिष्ट प्रावधानहरू व्यवस्था गरेका छौँ, जुन कुनै पनि संसदीय व्यवस्थासँग यसको तुलना हुँदैन। त्यसै अहिले हामीलाई सजिलो भयो, हामीलाई फाइदा भयो भनेर हामीले यो असंवैधानिक कदमलाई ठिक छ भनेर भन्यौँ भने भोलि कुनै पनि बेलामा त्यो संविधानको यो अहिले उल्लङ्घन गर्ने घटनाहरू यसरी बढ्दै जान्छ कि यसले संविधान के पनि बाँकी राख्दैन। त्यसैले यसलाई कसले फाइदा हुन्छ कसलाई घाटा हुन्छ भन्ने भन्दा पनि यसलाई हेर्ने कुरा के हो भने संविधान सम्मत छ कि छैन भनेर हेर्ने हो। यो संविधान सम्मत छैन, असंवैधानिक छ, अलोकतान्त्रिक छ र यो विशुद्ध रूपमा प्रधानमन्त्रीको सनकको कारणले, प्रधानमन्त्रीको लहरको कारणले, प्रधानमन्त्रीको अहङ्कारको कारणले गर्दा यो अवस्था आयो।
अब काङ्ग्रेसले के गर्छ?
यो पनि यसरी हेरौँ, यो नेपाल कम्युनिस्ट पार्टीभित्रको झगडाको कारणले गर्दा, रडाको कारणले गर्दा आज सिङ्गो संसद गयो, देशले दुःख पाउने अवस्था भयो। नेपाली कङ्ग्रेस पार्टीले अहिले आज भर्खर निर्णय गरेको छ, यो कदमको हामी प्रतिरोध गर्छौँ भनेर। विस्तृत रूपमा के गर्ने भन्ने पर्सि हाम्रो केन्द्रीय समितिको बैठक छ, केन्द्रीय समितिको बैठकबाट हामी छलफल गर्छौँ। अहिले यति मात्रै भनौँ, यो असंवैधानिक कदमको विरुद्ध हामी उभिन्छौँ। तर मलाई अर्को थप के कुरा भन्नु छ भने यसको दोषी चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली मात्रै पनि होइन, यसको दोषी नेपाल कम्युनिस्ट पार्टीको अरू नेताहरू पनि हो, सिङ्गो नेपाल कम्युनिस्ट पार्टी हो।
किनकि जनताबाट म्यान्डेट पाएको नेपाल कम्युनिस्ट पार्टीले हो। नेपाल कम्युनिस्ट पार्टीबाट अहिले प्रचण्ड, माधव नेपाल जो अहिले प्रधानमन्त्रीको यो कदमको विरुद्ध उभिनु भएको छ, प्रधानमन्त्रीलाई उहाँहरू शासन गर्न अयोग्य हुनुहुन्छ, शासन गर्ने क्षमता राख्नुहुन्न भनेर पनि भन्ने, सांसदहरूको हस्ताक्षर पनि पुर्याउने, तर त्यसलाई स्थायी समितिको बैठक, केन्द्रीय समितिको बैठक भनेर संसदीय व्यवस्थामा संसदभित्र टेबल नगरेर बाहिर बाहिर लिएर गएको कारणको परिणाम पनि हो यो। प्रचण्ड र माधव नेपालको कायरताको कारणले गर्दाखेरि पनि आज प्रधानमन्त्री ओलीको सनकको शिकार हामी हुनु परेको छ। यो प्रधानमन्त्री सनको सन्का र हुतिहारा प्रचण्ड र माधव नेपालको कारणले गर्दाखेरि आज हामीले यो हालत भोग्नु परेको हो। र यो अवस्थाको जिम्मेवार चाहिँ प्रधानमन्त्री मात्र होइन, सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको सबै नेताहरू हो। नेपाल कम्युनिस्ट पार्टीको नेताहरूको लोभ, अहङ्कार, अक्षमताको कारणले गर्दा देशले यो अवस्था बेहोर्नु पर्यो। यसका विरुद्धमा हामी उभिन्छौँ। कसरी जाने भन्ने कुरा पार्टीभित्र सुविचारित छलफल भएपछि त्यसको आधारमा हामी तय गर्छौँ।
राष्ट्रपतिका विषय भूमिकाको विषयमा के टिप्पणी छ?
राष्ट्रपतिको भूमिकाका बारेमा योभन्दा पहिला पनि हामीले पटक पटक उठाउँदै आएको, यो पटक राष्ट्रपतिले योभन्दा अगाडि गरेका आफ्ना जति पनि उहाँप्रतिका हाम्रा आफ्ना आशंकाहरू थिए, आरोपहरू थिए, ती सबैलाई पखाल्ने एउटा मौका पाउनुभएको थियो। राष्ट्रपति त यो अपराधको साझेदार हुनुहुन्थ्यो भन्ने कुरा हामीले टाइमलाइन मात्र हेरेर देख्छौँ। प्रधानमन्त्रीले अध्यादेश ल्याउँदै गर्दाखेरि अध्यादेशको स्वीकृति भएको समय हामी हेरौँ। प्रधानमन्त्रीले आज संसद विघटनको सिफारिस गरिसके पछाडि राष्ट्रपतिको हतारो हामीले हेरौँ। यो सबै कुरालाई हेर्दै गर्दा यो सबै कुरामा प्रधानमन्त्रीको जुन ग्याङ छ त्यो ग्याङको नेपालको राष्ट्रपति पनि त्यसको एउटा सदस्य हो, प्रधानमन्त्रीको एउटा कोटरीको सदस्य हो र त्यहाँभित्र चाल्ने कदमहरूमा राष्ट्रपति आफू पनि संलग्न भएर राष्ट्रपतिको कुनै पनि भूमिका उहाँले निर्वाह गर्नु भएन। त्यसको मर्यादाको कुरा मात्र होइन, राष्ट्रपतिको बेसिक ड्युटी पनि उहाँले पुरा गर्नु भएन र प्रधानमन्त्रीको ग्याङको एउटा सदस्यको रूपमा आफूलाई सीमित राख्नु।
वैशाखमा चुनावै हुने निर्णयलाई चाहिँ के भन्नुहुन्छ?
यो कदम नै अलोकतान्त्रिक भयो। यो संसद विघटन गर्ने, निर्वाचनको घोषणा गर्न पाउने यो यस्तो अवस्थाको कल्पना हामीले गरेका छैनौँ। यो संसदमा जबसम्म यो संसदले प्रधानमन्त्री दिन सक्छ, जबसम्म वैकल्पिक प्रधानमन्त्रीको अवस्था संसदमा रहिरहेको छ, त्यो बेलासम्म यो संसद विघटन हुन सक्दैन भन्ने संविधानको व्यवस्था हामीले गरेको हो नि। त्यसैले प्रधानमन्त्रीले कहाँनिर चाहिँ प्रधानमन्त्रीलाई न प्रधानमन्त्रीलाई अविश्वासको मत व्यक्त भएको छ, न संसदले प्रधानमन्त्री बनाउन नसक्ने अवस्था आएको छ। दुईवटा अवस्था नआउँदै गर्दाखेरि यो संसद विघटन हुने कुराको हामीले संविधानमा यसको व्यवस्थै गरेका छैनौँ। संविधानमा गर्दै नगरेको व्यवस्थालाई टेकेर प्रधानमन्त्रीले चुनाव घोषणा गर्ने, त्यसलाई सदर गर्ने राष्ट्रपति, यो दुवैजनाले चाहिँ संविधानको कु गर्नुभएप्रतिको उहाँहरूको कु हो, यो संविधानप्रतिको अपराध गर्नुभएको छ र यसका विरुद्धमा उभिने चाहिँ संविधान प्रदत्त काम गरिरहेको प्रत्येक राजनीतिक दलको कर्तव्य हो, त्यही कर्तव्य काङ्ग्रेसले पुरा गर्छ।
अन्तिममा यी कुरा फिर्ताउने आशा कतिको छ हजुरहरू?
यस्तो छ। अब यो त कहाँ पुगिसक्यो भने यसको एउटा राजनीतिक पक्ष छ, नेपालका राजनीतिक दलहरू कसरी एक ठाउँमा उभिन्छन्, यसको प्रतिरोध कसरी गर्छन् भन्ने कुरा एउटा छ। अर्को मलाई लाग्छ यो न्यायिक निरूपणको लागि जाने विषय नै हो। अब यो बल कतिपय एक सन्दर्भमा सर्वोच्च न्यायालयको कोर्टमा गएको छ। सर्वोच्च न्यायालय योभन्दा अगाडि पनि पटक पटक नेपालका यस्ता कतिपय राजनीतिक घटनामा उसको निर्णय भएको छ। यो सन्दर्भमा पनि यो कसैले चाहे पनि नचाहे पनि सर्वोच्च न्यायालयको कोर्टमा जान्छ, उसले कसरी फैसला गर्छ, यसको संवैधानिकताको परीक्षण त्यहाँबाट हुन्छ एउटा विषय। अर्को विषय भनेको चाहिँ यसको राजनीतिक प्रतिरोधै हो। राजनीतिक प्रतिरोध राजनीतिक दलहरूले कसरी गर्छन् त्यो हेर्न बाँकी छ।
केपी ओलीले जाँदा जाँदै संवैधानिक निकाय अख्तियार लगायतका निकायमा चाहिँ भट्टाभट्टी नियुक्ति गर्नुभएको छ।
हस् हस्
यस्तो जाल झेल षड्यन्त्र यो अपराधी ढङ्गले गरेका यी कुनै पनि कामहरू यी यसलाई वैधानिक मान्न पनि सकिँदैन र यो कानुनमा जान पनि सक्दैन। यो कानुनमा जानुभन्दा पहिला यसलाई रोक्नका निम्ति जे जे गर्नुपर्ने सबै कुरा गर्छौँ। यी अहिले गरिएका निर्णयहरू कानुनमा जाँदैनन्, जान सक्दैनन्, हामी जान दिँदैनौँ।
हस्।
हामी यहाँ प्रत्यक्ष प्रसारणमा छौँ। हामी केही प्रश्न मैले यहाँलाई सोध्न चाहेँ।
यो पनि मलाई कस्तो लाग्यो भने सबैतिर नेपाल कम्युनिस्ट पार्टीको साथीहरूको चाहिँ यो जे पनि सुटुक्क गर्ने जस्तो, संसद विघटन गर्न जाने पनि सुटुक्क, अध्यादेश ल्याउने पनि सुटुक्क। आज बिहानै यदि चाहिँ उहाँहरूले अविश्वासको प्रस्ताव दर्ता गरेको बिहानै यसलाई बाहिर भन्नु पर्दैन, बिहानै संसदको सचिवालयले कुरालाई बाहिर सार्वजनिक गर्नु पर्दैन, यो घन्टौँ आयो अब पछाडि आइसकेपछि सबै कुरा सार्वजनिक गर्ने, सबैतिर अपारदर्शी काम गर्ने, यो सबैतिर षड्यन्त्र, सब यो कुराहरू देख्दै गर्दाखेरि चाहिँ कुन ठिक कुन बेठिक भनेर भन्ने अवस्था भएको छ। मलाई आफूलाई के लाग्छ भने यो संसदको सचिवालयमा दर्ता भएको भने जुन कुरा भर्खर हामीले थाहा पायौँ, यसले फर्दर यो अविश्वासको प्रस्ताव दर्ता भइसके पछाडि विश्वास गुमाएको प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्न नपाउने अर्को एउटा राजनीतिक आधार उहाँसँग नभएको कुरालाई पुष्टि गर्छ। तर मलाई योभन्दा पनि महत्त्वपूर्ण कुरा आज जुन आधारमा टेकेर प्रधानमन्त्रीले संसद विघटन गर्नको लागि सिफारिस गर्नुभएको छ, त्यो सिफारिस नै उहाँले गर्न पाउनुहुन्न। संविधानमा त्यो व्यवस्था हामीले गरेका छैनौँ। प्रधानमन्त्रीले संसदको बैठक नचलिरहेको अवस्था छ, प्रधानमन्त्रीसँग विश्वासको मत छ, उहाँलाई अविश्वासको मत कहीँ व्यक्त गरिएको छैन। यो भनेको त प्रधानमन्त्री सन्किने भयो। अब त हामीले त कस्तो व्यवस्था बन्यो, अहिले फेरि चुनाव भयो, एउटा प्रधानमन्त्री चाहिँ मान्नुहोस् चुनाव भयो, म नेपालको प्रधानमन्त्री भएँ, सबै कुरा बहुमतले मेरो सबै कुरा चलेको छ, मलाई एक बिहान उठ्यो, मलाई सनक चढ्यो, मलाई चाहिँ फेरि चुनाव गर्न मन लाग्यो, मैले चुनाव गर्दैन पाउने भएँ।
हामीले त यो व्यवस्था गरेकै होइन नि। हामीले चाहिँ प्रधानमन्त्रीले यो संसदबाट निर्वाचित भएको प्रधानमन्त्रीले संसदको विघटन गर्न पाउने कतिखेर कस्तो अवस्थामा भन्ने कुराको अगाडिको अभ्यासको आधारमा गरेका संवैधानिक व्यवस्थाहरू छन्। त्यो व्यवस्थाको लाई हेरेर प्रधानमन्त्रीले आज गरेको काम गर्न पाउनुहुन्न, असंवैधानिक छ, अलोकतान्त्रिक छ। यसको विरोध गर्ने र यसको प्रतिरोध गर्ने कुरा हाम्रो कर्तव्य हो, हामी गर्छौँ।
यहाँले भन्नुभयो अब यो विषय त सर्वोच्च अदालतसम्म पनि पुग्ला, न्यायालयको पनि परीक्षाको घडी बाँकी नै छ। अब नेपाली काङ्ग्रेसले के गर्छ?
नेपाली कङ्ग्रेसमा आज पदाधिकारीको बैठक बसेर यो असंवैधानिक कदमको विरुद्धमा हामीहरू छौँ भन्ने कुरा पार्टीले आफ्नो पोजिसनलाई प्रष्ट बनाएको छ। हाम्रो संसदीय दलको बैठक पनि बस्छ, केन्द्रीय समितिको बैठक पनि बस्छ, त्यसबाट योभन्दा अगाडिका कदमहरूको बारेमा निर्णय हुन्छ। मलाई जहाँसम्म लाग्छ पार्टीले गर्ने निर्णय भनेको आजको निर्णयमा टेकेरै हुने हो। असंवैधानिक कदम, यो अलोकतान्त्रिक कदमका विरुद्धमा रहने गरिकनै पार्टीले आफ्नो निर्णयहरू गर्छ।
अर्को ठ्याक्कै अन्तिममा चाहिँ यो हुँदाहुँदै विवादका बीच पनि संवैधानिक परिषदहरूबाट पनि सबै सिफारिस भइसकेको भन्ने खालको कुरा पनि बाहिर आइसक्यो, नाम लिस्ट नै बाहिर आइसक्यो, यसलाई चाहिँ यहाँले के भन्नुहुन्छ?
प्रधानमन्त्रीले अनेरा सुबीको सदस्यहरू छान्नु भएको हो र यो खल्तीबाट निकालेर त आजको अध्यक्ष भइस् भनेर। यो संवैधानिक परिषदको यो व्यक्तिहरू बनाउने कुरा पनि आज आएर ब्याक डेटमा यति गति भएको थियो भनेर भन्ने, मलाई त लाग्छ यो विषयमा सर्वोच्च अदालतको न्यायाधीशले पनि बोल्नुपर्छ, यो विषयमा राष्ट्रिय सभाको अध्यक्षले पनि बोल्नुपर्छ, उहाँहरूले पनि आफ्नो पदको गरिमा राख्नुपर्छ। आजभन्दा 3 दिन अगाडि बैठकको निर्णयहरू भएको, आज मङ्सिर 30 कि कति गतिको बैठकको निर्णय भनेर भनिएको छ। यत्रो दिनसम्म त्यो मुख्य सचिवले पनि बोल्नुपर्छ, जो त्यहाँ संवैधानिक परिषद सचिव हुनुहुन्छ। सबको हिसाब किताब हुन्छ यहाँ। यो खेला चाहिँ हो देश चलाउने भनेको। आज 3 दिन 4 दिनपछि आएर मैले गरेको थिएँ भनेर प्रधानमन्त्रीले भन्ने, अरूले होमा हो थप्ने, यसरी चल्दैन। यस्तो यो खालको षड्यन्त्रको जुन तरिकाबाट भएका नियुक्तिहरू छन्, यसलाई म कानुनमा लिएर जान्छु भनेर सोच्नु भएको छ भने नियुक्त हुने साथीहरूले नै बुझ्नुभयो हुन्छ, यी कुनै पनि नियुक्तिहरू कानुनमा जाँदैनन्।
राष्ट्रपतिको भूमिका, किनभने यो पटक त राष्ट्रपतिले आफ्नो ड्यामेज कन्ट्रोल गर्न तै रोक्नुहुन्छ कि भन्ने थियो, तथापि उहाँले पनि योभन्दा अगाडिको जस्तै गर्नुभयो। काङ्ग्रेसले राष्ट्रपतिको भूमिकामाथि प्रश्न उठाउँदै पनि आछ, अब के गर्छ? अथवा यता नेपाली काङ्ग्रेसका असन्तुष्ट सांसदहरूसँग मिलेर महाअभियोग लगायतका कुराहरू केही छ कि छैन? यहाँले आन्तरिक रूपमा छलफल गर्नुभएको
मलाई त्यो अब ठ्याक्कै छलफल कसरी हुन्छ त हेर्न बाँकी छ, तर मेरो आफ्नो कुरा, मेरो कुरा चाहिँ नेपालको अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारीलाई जति समय राष्ट्रपतिको रूपमा राख्छौँ त्यति समय राष्ट्रपतिको संस्थाको पनि अपमान हुन्छ, त्यति समय गणतन्त्रको अपमान। जति सक्यो त्यति छिटो महाभियोग लगाएर उहाँलाई राष्ट्रपतिबाट बाहिर निकाल्नुपर्छ। उहाँसँग राष्ट्रपतिको रूपमा शासन गर्ने योग्यता, वैधता, नैतिकता, मर्यादा केही पनि कुरा रहेन। प्रधानमन्त्री ओलीको अपराधको उहाँ साझेदार हो। यो सबै कुरामा उहाँको संलग्नता छ। उहाँले नेपालको राष्ट्रको प्रमुखका रूपमा न सोचिराख्नु भएको छ, न भूमिका अदा गरिराख्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको पनि छोडिदिनुहोस्, उहाँ त प्रधानमन्त्रीको एउटा ग्याङको, गुटको पनि होइन, प्रधानमन्त्रीको एउटा ग्याङ छ। त्यो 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 ग्याङभित्रको एउटा सदस्यको रूपमा राष्ट्रपति आफूलाई राख्नुहुन्छ। अनि हामीले उहाँलाई राष्ट्रपति मान्नुपर्ने किन? हामीले त्यसो भनेर हामीले आजै सडकबाट तपाईँ राष्ट्रपति रहनुहुन्न भनेर उद्घोष गर्ने गरे त हामीले भने तापनि यसलाई निकाल्ने वैधानिक तरिकाहरू छ। यी तरिकाहरू हामीले अवलम्बन गर्नुपर्छ, तर गर्नै पर्छ। जति समय उहाँ राष्ट्रपति रहनुहुन्छ त्यति समय नेपालको राष्ट्रपतिको संस्थालाई, गणतन्त्रलाई उहाँबाट खतरा छ। गणतन्त्र जोगाउन पनि राष्ट्रपति मिल्काउनुपर्छ, उहाँलाई हटाउनुपर्छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
अब यो अन्तिममा संविधान।
संविधानको रक्षा हामी गर्छौँ, गर्छौँ। संविधानको रक्षा हामी गर्छौँ, गर्छौँ। हस् त नमस्कार, जय नेपाल। यति भन्दै आजको कार्यक्रमलाई यहीँ समापन गरेको घोषणा गर्दछु। फेरि पनि नमस्कार, जय नेपाल।
आफै खिच यार, तर यार भयो कि अब पछि खिचाउँला ल, भिडभाड भयो ल। भयो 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 भयो।